आजको कार्यक्रममा सबैलाई स्वागत छ। मलाई खुसी लागिरहेको छ कि परमेश्वरको वचनले तपाईँको जीवनमा राम्रो प्रभाव पार्नेछ। धेरैजसो मानिसहरूलाई यस्तो लाग्न सक्छ कि उसले जीवनमा धेरै गल्ती गरेकोले परमेश्वरले क्षमा गर्नुहुने छैन, तर पनि बाइबलमा लेखेको छ कि जहाँ पाप हुन्छ त्यहाँ अझ बढी अनुग्रह रहेको हुन्छ। यसको स्पष्ट अर्थ यो हो कि तपाईँको पाप भन्दा पनि परमेश्वरको अनुग्रह धेरै छ र अनुग्रह भनेको जीवनमा हामीले आफैले कदापि गर्न नसकिने कर्म गर्न प्रदान गरिने परमेश्वरको शक्ति हो। अनुग्रह त परमेश्वरको कृपा हो। यो हाम्रो जीवनमा उहाँको निगाह हो। म तपाईँलाई परमेश्वरको अनुग्रह र उहाँको क्षमादान ग्रहण गर्न अभिप्रेरित गर्न चाहन्छु र पाप बोझबाट मुक्त भएर आजैबाट नयाँ जीवन बाँच्न सक्नुहुन्छ, किनभने तपाईँको पापहरू क्षमा भइसकेको छ। अब वासिङटन डिसीमा प्रचार गरेको सन्देशको निम्ति मसितै रहनुहोला। म आज परमेश्वरको अनुग्रहबारे कुरा गर्न चाहन्छु। तपाईँलाई सायद यो लाग्न सक्छ कि यसबारे मैले धेरै जानेको छु, तपाईँले धेरै पटक सुन्नुभएको छ, सायद सुनेको होला वा नहोला, तर धेरै वर्ष अघि मैले अनुग्रहबारे धेरै जान्ने मौका पाएको थिएँ र मेरो जीवनको लागि जीवन रक्षक प्रचार भन्न रुचाउँछु। सबैभन्दा पहिला जकरिया 4:6 लेखेको छ कि न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। वास्तवमा उहाँहरूले पुरा गर्नुपर्ने एउटा कामबारे कुरा गर्दै हुनुहुन्थ्यो। यो वास्तवमा कुनै आत्मिक काम पनि थिएन। उहाँहरू एउटा महल बनाउन खोज्दै हुनुहुन्थ्यो जुन मन्दिरको रूपमा रहने थियो, गिर्जाघर। तर यो कामले धेरै लामो समय लियो र उहाँले शत्रुहरूबाट केही विरोधहरूको पनि सामना गर्नु पर्यो। के तपाईँ केही काम गर्दै हुनुहुन्छ र त्यसमा शत्रुहरूको विरोधको सामना गर्नु परिरहेको छ? हामीले यो बुझ्नुपर्छ कि परमेश्वरको अनुग्रह भनेको हामीले गर्ने सबै कामको पछाडि रहेको हुन जरुरी छ। यो हाम्रो जीवनको लागि शक्तिदायक सामर्थ्यको रूपमा रहन जरुरी छ। परमेश्वरको अनुग्रह। एफिसी 2:8 र 9 मुक्तिबारे उल्लेख छ र अहिले हाम्रो बचावट भएको छ र म पद 10 पढेर सुनाउँछु। यसमा यो अनुग्रहद्वारा र अनुग्रह आफै पाइन्छ। विस्तारित बाइबलमा लेखेको छ कि आफै पाइने अनुग्रह भनेको परमेश्वरको असीम निगाह हो। यो यति नै हो, तर यो भन्दा अति धेरै हो। आफै पाइने अनुग्रहद्वारा तिम्रो न्यायद्वारा छुटकारा र येशूको मुक्तिमा सहभागी उद्धार भएको छ। त्यसैले मुक्ति अनुग्रहबाट पाइन्छ, परमेश्वरको अनुग्रहबाट र तपाईँको विश्वासबाट ग्रहण गरिन्छ। तपाईँको उद्धार विश्वासबाट भएको होइन, अनुग्रहबाट भएको हो। अनुग्रहबाट विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा। यो यसरी नै हुनुपर्छ, किनभने यदि साँच्चै अडेर एक मिनटको लागि सोच्नुभयो भने यदि परमेश्वरबाट हामीलाई अनुग्रह हासिल हुँदैन भन्ने विश्वास गर्यौँ भने कसरी यो विश्वास गर्न सक्छौँ कि हामीले आफ्नो जीवन समर्पण गरेका छौँ? मैले कहिले यसुलाई क्रुसमा देखिनँ, होइन त? मैले त यसको तस्बिर देखेको छु, तर साँच्चै देखेको छैन। मैले स्वर्ग अहिलेसम्म देखेको छैन। यदि तपाईँले यसबारे प्राकृतिक रूपमा गर्न चाहन्छु, के यो कसैको दिमागमा छ वा के यो 100% छ भन्ने कुरा कसैले अनुभूति गरेको छ? त्यसैले त मनमा बास गर्ने मानिसहरूलाई सुसमाचारको साधारण सन्देश पनि स्वीकार्न कठिन हुने गर्छ, किनभने साँच्चै भन्ने हो भने यो दिमागको कुरा होइन, यो त हृदयको कुरा हो। र तपाईँ म जस्तै हुनुहुन्छ भने भन्नुहोस् कि मलाई थाहा छ उहाँ मेरो लागि मर्नुभयो। हो, मलाई थाहा छ, मलाई थाहा छ म स्वर्ग जाँदैछु, मलाई थाहा छ। कसरी थाहा पाउनुभयो? थाहा पाएँ। कसरी थाहा पाउनुभयो त? कसरी थाहा पाएँ थाहा छैन, तर थाहा पाएँ। हामीहरूमध्ये जो आश्वस्त भए उनीहरूले आफ्नो अनुहारमा त्यो भाव ल्याउनुहोस् र अनि के तपाईँलाई थाहा छ यी सब परमेश्वरको अनुग्रहको विश्वास नगर्नाले भएको। त्यसैले नै हामीले अरूलाई विश्वास गर भन्न नसकेको हो।
तपाई परिवारलाई जति माया गर्नुभए पनि उनीहरूले येशूलाई स्वीकार्नु भएको छैन भने तपाईले उनीहरूलाई विश्वास दिलाउन सक्नुहुन्न। त्यसैले तपाईले प्रार्थना गर्नुपर्नेछ। परमेश्वरलाई यो सब गर्न दिनुपर्छ, किनभने परमेश्वर एकै क्षणमा अरूमा प्रकाश पार्न सक्नुहुन्छ र यस्तो गर्नुहुँदा त्यहाँ विश्वास र अविश्वासको कुरा उठ्ने छैन। जब येशू दमस्कसको सडकमा देखिनुभयो र तब उहाँ वरिपरि तेज प्रकाश देखियो। परमेश्वरको शक्तिको प्रभाव उहाँको घोडामा पनि परेको थियो। येशू उहाँसित बोल्नुभयो, तिमीहरू किन मेरो पछि लागेका छौ? पावलले जे विश्वास गर्न खोजे पनि वास्तवमा यसले केही फरक पार्दैन। परमेश्वरको अनुग्रह उहाँमा प्रस्फुटित भयो र नयाँ करारका अरू प्रेरितहरूले भन्दा बढी पावलले अनुग्रहबारे लेख्नुभयो, किनभने उहाँलाई आफू कति सडे गलेको छु भन्ने थाहा थियो। उहाँलाई आफूले गरेको गल्ती पनि थाहा थियो। उहाँमा जोस थियो, तापनि यो जोस ज्ञान बिनाको थियो र उहाँ धार्मिक हुनुहुन्थ्यो। तर के यो रोचक छैन कि पावल धार्मिक हुँदाहुँदै पनि येशूले सोध्नुभयो कि तिमी मेरो पछि किन लागेको छौ? कहिलेकाहीँ हाम्रो धार्मिकता पनि हामी वास्तवमा विश्वासको मार्गमा छैनौँ। तपाई जीवनभर मण्डली जान सक्नुहुनेछ, तर पनि अलिकति पनि विश्वास हासिल गर्न सक्नुहुन्न। आमेन। त्यसैले अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो त परमेश्वरको वरदान हो, कर्मको फल होइन। यसको अर्थ यो हो कि तपाईले मुक्तिको लागि जेसुकै कर्म गरे पनि पुग्दैन। यदि तपाईले यो सोच्दै हुनुहुन्छ कि म कुनै दिन उद्धार पाउन चाहन्छु तर म आफ्नो काम अलि राम्रो होस् भनेर पर्खिरहेछु, यो तपाईको गलत मानसिकता हो, किनभने तपाई जति खराब हुनुहुन्छ परमेश्वर त्यति नै बढी तपाईमा काम गर्न रुचाउनुहुनेछ र उहाँको दया तपाईमा खनाउनुहुनेछ र तपाईलाई नै दिनुहुनेछ। जति बढी खराब हुन्छौँ त्यति नै बढी महिमित हुन्छौँ। जति बढी खराब हुन्छौँ त्यति नै बढी धन्यवादी हुन्छौँ, हो कि होइन? कसले बढी प्रेम पाउने भो त? कम पाप गर्नेले वा धेरै पाप गर्नेले? सायद धेरै पाप गर्नेले। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, तपाईको कर्मले होइन, यो त तपाईको सङ्घर्षद्वारा प्राप्त भएको हो। यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, मागको नियम पुरा गरेर होइन। त्यसैले जब तपाईले कसैसित यो सोध्नुभयो भने तपाई स्वर्ग जानुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, जवाफ हुनेछ म त असल मान्छे बन्ने कोसिस गर्दैछु। अहिले उनीहरूलाई मुक्तिबारे ज्ञान छैन। वा जब तपाईले कसैलाई यो सोद्धा के तपाई स्वर्ग जानुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, मलाई यस्तो उत्तर मन पर्दैन। म त मण्डली जाने गर्छु। गए के त? ग्यारेजमा गई दिनभरि बस्दैमा मैले गाडी बनाउन जानुपर्छ भन्ने छैन। आमेन। येशू यसकारण मर्नुभयो कि हामीले परमेश्वरसितको सम्बन्धमा रहन सकौँ, ताकि परमेश्वरसित हाम्रो निकटता कायम होस् र उहाँसित सामिप्यता बढोस् र हामी उहाँको परिवारमा सामेल हुन सकौँ। आमेन। मलाई यो देख्दा सधैँ नै अनौठो लाग्छ कि केही मानिसहरू येशूलाई पाउन वेदीमा आउँछन्। यस्तो धेरै पटक त हुँदैन, तर धेरै जसो उनीहरूलाई कसैले केही नभने पनि उनीहरू यहाँ आएर दुवै हात उठाउँछन् र कहिलेकाहीँ त एकअर्कालाई अङ्कमाल पनि गर्छन्। यस्तो लाग्छ कि उनीहरूको हृदयमा परमेश्वर काम गरिरहनु भएको छ भन्ने कुरा उनीहरूको स्वभावले देखाइरहेको छ। अब त हामी परिवार हौँ। शान्त। म यो फेरि एकपटक भन्नेछु, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो परमेश्वरको वरदान हो, कर्मको फल होइन, नत्र त मानिस घमण्डले फुल्नेछ। पद 10 लेखिएको छ कि किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका वा फेरि जीवन पाएका उहाँका हातका सिप हौँ। हामी त्यही बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। उहाँले पहिलेबाटै तयार गर्नुभएको भलाइको जीवन बाँचौँ।
अब हामी मिश्र देशमा पापको बन्धनमा बाँच्दैछौँ र परमेश्वरले हाम्रो लागि त्यहाँ यो अद्भुत आश्चर्यजनक जीवन बनाउनु भएको छ र पुरानो करार अनुसार यसलाई वचन भूमि भनिएको छ र उहाँले यसलाई भलाइको जीवन भन्नुभएको छ। यो भलाइको जीवन पाउन परमेश्वरलाई कसैले केही दिनु पर्दैन। उहाँले यसो गर्नुको कारण हामी असल वा खराब भएर होइन, यसो गर्नुको कारण भनेको उहाँ हाम्रो भलो चाहनुहुन्छ। तर यहाँनिर एउटा साधारण कुरा के भनेको छ भने यसमा प्रवेश गर्नु पूर्व हामीले पुनर्जीवित हुन पाउनुपर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ, ताकि हामीले हाम्रो असल जीवनको लागि पहिलेबाटै मिलाएको र तयार गरेको ती कामहरू गर्न सकौँ। यो सब प्रक्रियामा पस्नको लागि तपाईँले गर्नुपर्ने एउटै काम भनेको परमेश्वरको राज्यमा प्रवेश गर्न तपाईँले गर्नुपर्ने एउटै काम भनेको नयाँ जीवन हो, यो धार्मिकता हो, शान्ति र आनन्दित हुनु हो, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने ज्ञान पाउनु हो र तपाईलाई स्वर्गमा प्रवेश गर्न सबैभन्दा पहिला येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्नेछ। उहाँ हाम्रो लागि मर्नु भएको छ भन्ने कुरा तपाईँले विश्वास गर्नुपर्नेछ। उहाँले तपाईँको लागि रगत बगाउनु भएको छ, तपाईँको ऋण उहाँले चुक्ता गरिदिनु भएको छ, तपाईँको विकल्प हुनुहुन्छ र तपाईँको ठाउँ लिनुभएको छ। हामी जस्ता पापीहरूको निम्ति उहाँले यी सब किन गर्नुभयो? किनभने उहाँ असल हुनुहुन्छ र उहाँ यस्तो गर्न चाहनुहुन्छ, किनभने उहाँ दयालु हुनुहुन्छ, किनभने हामी आफैले केही गर्न सक्दैनौँ। चाहे हामीले जतिसुकै कोसिस किन नगरौँ, हामी त्यति असल हुन सक्दैनौँ। तर परमेश्वरको अनुग्रह प्रशस्त छन्, किनभने बाइबलमा लेखेको छ कि जहाँ पाप धेरै हुन्छ त्यहाँ त्योभन्दा बढी अनुग्रह रहेको हुन्छ। तपाईँले भन्नुहोला कि म विश्वास गर्न सक्छु कि तपाईँलाई परमेश्वरबाट उद्धार भएको छ जोइस, तर मैले के गरेँ तपाईँलाई थाहा छैन, तर केही छैन, सायद यसबाट तपाईँले अलि बढी अनुग्रहित हुनुहोला, तर केही छैन, किनभने तपाईँले जतिसुकै पाप गर्नुभए पनि तपाईँको पापभन्दा बढी अनुग्रह परमेश्वरसित छ। म चाहन्छु तपाईँले आज यो कुरा बुझ्नुहोस्, तपाईँ पापीहरूको अर्को तहमा हुनुहुन्न। ख्रीष्टद्वारा परमेश्वरको सङ्गतिमा रहन तपाईँ अति पापले भरिपूर्ण हुन सक्नुहुन्न। तपाईँ अति धेरै, अझ धेरै पापमा रहन सक्नुहुन्न, किनभने जहाँ पाप धेरै हुन्छ, यानि कि प्रशस्त पापहरू छन्, त्यहाँ अझ धेरै अनुग्रह रहेको हुन्छ। बाइबलमा लेखेको छ कि एउटी स्त्री जो वेश्या थिइन् र सबै प्रकारका दोषहरूले भरेकी र खास गरेर पापी मानिने ती स्त्रीले आखिरमा येशूको गोडा धोइन्। यो नै धार्मिक मनोवृत्ति हो, यो नै धन हो। तिमी पापी मात्र होइनौ, खास गरेर खराब पापी हौ। र येशूले भन्नुभयो, म के भन्छु भने यसलाई हामी यसरी गरौँ कि यहाँ भएका जसले पाप गरेका छैनन् त्यसले पहिलो ढुङ्गा हान्न सक्नेछ। यो कुनै एउटा पाप वा 10वटा पापको कुरा होइन, न त ठुलो पाप सानो पापको कुरा नै हो। पाप त पाप नै हो। पूर्ण विराम। उहाँको सङ्गतिमा रहनको निम्ति योग्य हुने शक्ति हामीमा छैन। हामीलाई प्रत्येक दिन परमेश्वरको दयाको खाँचो छ। मलाई यो थाहा छ, किनभने बाइबलमा लेखेको छ कि उहाँको दया हरेक दिन नयाँ हुन्छ। किन नयाँ हुन्छ? किनभने हिजो त हामीले उपभोग गरिसक्यौँ। कसैले एक दिनलाई पाइसक्नु भएको छ, हामीले परमेश्वरसित रहेको दयाको हरेक थोपा उपभोग गरिसकेका हुन्छौँ। र धन्य परमेश्वर, हरेक दिन यो नयाँ हुने गर्छ। हालेलुया। हामीले यो कति राम्रो छ भन्ने कुरा बिर्सिसक्यौँ। अनुग्रहबाट विश्वासद्वारा तपाईँको उद्धार भएको छ। यो परमेश्वरको वरदान हो, कर्मको फल होइन, कर्मको फल होइन। तपाईँले भन्नुहोला ठिक छ, मैले बुझेँ, ल ठिक छ, अब अगाडि बढौँ।
कलस्सी 2:6 लेखेको छ, जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। र यसबारे सोच्नुहोस्, तपाईँले यसुलाई कसरी ग्रहण गर्नुभयो? अनुग्रहबाट, विश्वासद्वारा, कर्मको फलबाट होइन, मेरो सङ्घर्षबाट होइन, मेरो आफ्नो कामबाट होइन। नत्र त सबैजना घमण्डले फुल्नेछ। ठिक छ, मैले कसरी बिताउन सक्छु? मैले कसरी बाँच्न सक्छु? मैले मिश्र देशबाट निस्केर वचन भूमिमा प्रवेश नगरेसम्म र प्रवेश गरिसकेपछि यो जीवन कसरी बाँच्नुपर्छ? जसरी मेरो उद्धार भयो ठिक त्यसरी नै कलस्सी 2:6 लेखेको छ कि त्यसरी नै उहाँमा जीवन बिताओ। तपाईँले बिताउनु पर्ने पनि यसरी नै हो। हाम्रो जीवनको प्रत्येक दिन अनुग्रहबाट विश्वासद्वारा बाँच्नुपर्छ। यो परमेश्वरको वरदान हो, कर्मको फल होइन, नत्र त मानिस घमण्डले फुल्नेछ। तपाईँको जीवन मिठो होस् भन्ने चाहनुहुन्छ भने यसलाई एक दिनमा एक पटक विश्वासको साथ बाँच्नुहोस्। एक दिनमा एक पटक। किन अनुमान गर्नुहोस् त? म यो भन्न चाहन्छु कि अनुग्रह तबसम्म पाइँदैन जबसम्म खाँचो पर्दैन। जबसम्म पाइला बढाउनुहुन्न तबसम्म यसको खाँचो पनि हुँदैन। हामीले धेरै रोचक कुराहरू गर्न गइरहेका छौँ, तर मानिसहरू विश्वासमा बाँच्न साह्रै डराउँछन् र पाइला बढाउन पनि डराउँछन् र उनीहरूको हृदयले एक थोक गर भन्छ भने उनीहरूको दिमागले अर्कै थोक गर भन्नेछ। उनीहरूलाई भन्नेछ कि म त तयार भएकै छैन, मैले खोजेको कुरा पाएकै छैन, मैले पाए जस्तो लाग्छ तर मैले देखेको छैन, मैले देखे जस्तो लाग्छ तर कसरी देख्न सक्छु? हो कि होइन? मैले देखे जस्तो लाग्छ तर कसरी देख्न सक्छु? त्यसैले त यो गीत मैले विशेष गरेर यो गीत सिक्नको लागि भन्ने गरेको छु, मेरो भार उठाइदिनुहोस्। र अगाडि यो गीतमा मैले सक्ने भन्दा बढी भनेको छ, किनभने यो वास्तवमा सत्य हो। परमेश्वर तपाईँबाट तपाईँले सक्ने भन्दा बढी चाहनुहुन्छ। उहाँ तपाईँले सक्ने भन्दा बढी गर्न सकोस् भन्ने चाहनुहुन्छ। तपाईँले सोचे भन्दा बढी दिन चाहनुहुन्छ। उहाँ तपाईँले सोचे भन्दा बढी बलिदान चाहनुहुन्छ। तपाईँले जे गर्नुपर्ने हो त्यो गर्न सक्षम हुनुहुनेछ, तर तपाईँले पाइला बढाउनु नभएसम्म त्यो महसुस गर्न सक्नुहुने छैन। जब यहोशू इजरायलीहरूको अगुवाई गरेर यर्दनतिर बढ्न तयार भएका थिए, उनीहरू त्यहाँ आए। पानी, यर्दन पानीको उतातिर डुङ्गा छैन, केही छैन, ट्युबहरू पनि छैन, जेटस्की पनि छैन, के पनि छैन। अब के गर्नु पर्ला त? बाइबलमा लेखेको छ कि जब तिनीहरूले पानीमा पाइला हाले, उनीहरू सुक्खा मैदानमा हिँडे सरह हिँडे। जब इजरायलीहरू मिश्र देशबाट पार लागे र परमेश्वरले उनीहरूलाई जानी जानी लाल सागर पुर्याउनु भयो। बाइबलमा लेखेको छ कि छोटो मार्ग पनि थियो, तर परमेश्वरले जानी जानी लामो र कठिन बाटोमा ल्याउनु भयो। के तपाईँले बुझ्नु भएको हो? तपाईँको लागि पनि छोटो बाटो हुन सक्छ, तर तपाईँले यो जान्नुपर्छ कि तपाईँले चुरोटको उग्र भुङ्ग्रोमा बसिरहनुबाट छुटकारा दिलाउन चाहनुहुन्छ र तपाईँको लागि सहज पार्न चाहनुहुन्छ र थाहा छ यस्तो उहाँले गर्नुहुन्न, किन गर्नुहुन्न भने तपाईँले बुझ्नुहुन्न, हो कि होइन? हो, म त पागल हुला जस्तो भएँ। किन परमेश्वर? मलाई थाहा छ तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले किन गर्नु भएन? हो, तर होइन, मेरो लागि सहज मार्ग छैन। अनि मलाई ईर्ष्या हुन थाल्छ यी सब मानिसहरूसित जसले यसलाई सजिलो रूपमा लिन खोज्छन्। के? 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 तपाईँ एक बिहान बिउजिनु हुनेछ र अर्को चुरोट कहिले खोज्नु हुने छैन। मेरो लागि यो उपाय काम लाग्ने छैन, मैले 30 दिन कष्ट भोग्नु पर्नेछ। होइन त? तपाईँलाई व्यायाम मनपर्छ, यो के राम्रो छैन?
परमेश्वर मलाई मद्दत गर्नुहोस्। जोयस मायरको लागि बाटो छोटो छैन, केवल लामो र कठिन बाटो मात्र छ। तपाईँलाई थाहा छ बाइबलमा किन यस्तो लेखेको छ, उहाँले लामो बाटो लानुभयो? किनभने उहाँले यो थाहा पाउनु भएको छ उनीहरू वचन भूमिमा रहन लायक भइसकेका छैनन्। किन थाहा छ? उनीहरू युद्धको लागि तयार भएका थिएनन्। एकछिन युद्धको बारेमा कुरा गरेका छैनौँ, हामी त वचन भूमिबारे कुरा गरेका छौँ। उजाड स्थलमा लडाइँ लडेका शत्रुहरूको दाँजोमा पवित्र भूमि प्रवेश गर्न लड्ने लडाइँका शत्रु कम थिएनन्। तपाईँले सायद गोलियतलाई हराउन सक्नुहोला, तर यो जानेर तपाईँ चकित हुनुहुनेछ कि उसको त भाइहरू पनि छन्। एउटा दैत्यलाई परास्त गर्न सक्नुहोला, 2 हप्तापछि तपाईँको कामबाट 8-9 जनालाई रिस उठेको छ, हो कि होइन? उनीहरू मिश्र देशबाट बाहिर निस्के र मलाई लाग्छ ती सब आफैमा भरिएका थिए। परमेश्वरले उनीहरूलाई पुरा सामर्थ्यताका साथ निकाल्नु भएको थियो। उनीहरू सबजनाबाट सब थोक लिएर हिँडेका थिए, सबै गरगहना, यी सब चमत्कार परमेश्वरले गर्नुभएको थियो। भ्यागुता, झिङ्गा र अरू सब थोक, शराब पनि जुन फारोले दिएका थिए, उनीहरूबाट छुटकारा पाऊ, उनीहरूलाई जान दियो। उनीहरू लाल सागर छेउ आइपुगे। फर्केर हेर्दा मिश्र देशमै फर्केर जाउँ होइन, त्यहाँ त मिश्री सैनिकहरू छन्। अनि उनीहरू रुन थाले। र बाइबलको प्रस्थान 10 लेखेको छ कि परमेश्वरले मोशालाई भन्नुभयो, उनीहरू मेरो सामु किन रुँदैछन्? उनीहरूलाई अगाडि बढ्नको लागि भन। अन्तमा पानी दुई भागमा विभाजित भयो र उनीहरू त सुक्खा मैदानमा हिँडे। चिन्ता र डरमा बाँच्नुको सट्टा म चाहन्छु कि तपाईँहरूले सबथोकको लागि प्रार्थना गर्नुहोस्। जे जति पनि तपाईँसित सम्बन्धित छ त्यसको लागि प्रार्थना गर्नुहोस् र यस्तो गर्नाले परमेश्वरको अनुग्रहको लागि तपाईँको जीवनको ढोका खुल्ला हुन पुग्नेछ। हामीसितै रहनुहोला। कार्यक्रमको अन्त्यमा म केही विशेष वचन सुनाउनेछु।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।